त्रिभुवन राजपथ भएर आवत जावत गर्ने यात्रुहरूले भोग्नु परेको शास्ति जति छ, त्यसको कैयौँ गुणा धेरै शास्ति राजमार्ग आसपासका स्थानीयहरूले भोग्नु परिरहेको छ। सडक बिग्रिएका कारण विगत लामो समयदेखि उनीहरू घाम लाग्दा धुलो र पानी पर्दा हिलोको चपेटामा परेका छन्। बढ्दो धुलोका कारण राजमार्ग छेउछाउमा बसोबास गर्नेहरू अहिले बिरामी समेत पर्न थालेका छन्। सडक फराकिलो बनाउने काम सुरु भएपछि त झनै दिनरात 24 घण्टा अत्याधिक धुलो उड्न थालेपछि उनीहरू थप समस्यामा परेका हुन्। घरमा जताततै धुलै धुलो भएको स्थानीयहरूको गुनासो छ। घाम लागेको समयमा सवारीका साधनहरू आवत जावत गर्ने क्रममा उडेको धुलोका कारण गाउँभरि नै तुवालो जस्तो देखिन्छ भने वरपरका रुख बिरुवा समेत धुलाम्य भएका कारण पशुका लागि घाँसपातमा समेत समस्या पर्न थालेको छ। राजमार्ग आसपासमा विभिन्न व्यवसाय सञ्चालन गरेर बस्नेहरूमा रुगा खोकी लगायत श्वास प्रश्वास सम्बन्धी समस्या आउन थालेको छ।
घाँटी दुख्ने, खोकी लाग्ने, रुगा खोकी लाग्ने यस्तै भइरहेको छ नि। खानामा धुलो सबै संसार परिरहेछ। बच्चा बिरामी भएर स्कुल जान पनि सक्दैन भइरहेछ।
यो तपाईँलाई मात्र हो कि यो अरूलाई पनि असर गर्यो?
यो गाउँ टोलै यस्तै भइरहेछ। यो जुन यहाँबाट खनेर त्यहाँबाट यहाँसम्म त्यहाँसम्म टाघरसम्म खन्यो। नखन्दा पनि यति धुलै आइरहेको थियो, खन्दा पनि यस्तै धुलै आएर अब पानी पनि हाल्दैनन्, खै केही नि गर्दैनन्। पानी त छर्नै पर्थ्यो दुई तिन टाइम।
राजमार्ग मर्मतमा ढिलाइ भएका कारण लामो समयदेखि त्रिभुवन राजपथ आसपासमा बसोबास गर्नेहरूले यस्तो समस्या भोग्दै आउनु परेको छ। ठेकेदार कम्पनीले सडक मर्मतका क्रममा उडेको धुलो नियन्त्रणका लागि कुनै पहल नगरेको स्थानीयको दुखेसो छ। एकातिर बढ्दो गर्मी र अर्कोतिर अत्याधिक मात्रामा उडेको धुलोका कारण व्यापार व्यवसाय समेत चौपट भएको व्यवसायीहरू बताउँछन्। विशेष गरी त्रिभुवन राजपथको झ्याप्ले खोला, सिस्नेरी, खत्रीपौवा, याकघर लगायतका स्थान र आसपासका गाउँहरू धुलोका कारण बढी प्रभावित बनेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, त्रिभुवन राजपथ, धादिङ।